आखिरमा भूपेन्द्रले भुन्टीमाथि आफ्नै दाईमाथि पनि आरोप लगाएका छन्। भुन्टीले गरेको माया र भुन्टीले गरेको साथ र समर्थनको लागि अहिले आएर चाहिँ भूपेन्द्रले किन यस्तो गरे होलान् भन्ने कुरा चाहिँ बुझ्न सकिएको छैन दर्शकबिनहरू। आखिर के चाहन्छन् त भूपेन्द्र? आखिर कति दुःख दिन्छन् त भुन्टीलाई? किन यस्तो, कसको कारणले यस्तो गर्दैछन् भन्ने कुरा चाहिँ अब बुझ्न जरुरी छ दर्शकबिनहरू। तपाईहरूले चाहिँ के कस्तो लाग्छ, भूपेन्द्र के चाहन्छन् त? आखिरमा आफ्नै दाईलाई पनि उनले शङ्का गरेका छन्, जसलाई आफ्नो दाई जस्तै मानेर उनले गरेको सम्बन्धलाई चाहिँ भूपेन्द्रले चाहिँ गलत भनिसकेपछि चाहिँ सम्बन्धमा खटपट आएको छ दर्शकबिनहरू। अब के हुन्छ त, आखिर के गर्छन् त अब आउने एपिसोडहरूमा? भूपेन्द्र साँच्चीकै अब जेल जान्छन् या त पहिला जस्तै भुन्टीले माया गरेर भूपेन्द्रलाई बचाउँछिन्, त्यो चाहिँ अब हेर्न बाँकी छ। तर भुन्टीका कुरा सुन्दा अब यसरी हुँदैन, आमा र तपाईँले हानेको मान्छे ठिक भएपछि हामी डिभोर्स गर्नुपर्छ भनिसकेपछि चाहिँ अब चाहिँ भूपेन्द्रलाई भुन्टीले बचाउँछिन् जस्तो चाहिँ लाग्दैन। तपाईहरूले चाहिँ अब आउने एपिसोडमा के कस्ता कुराहरू देख्नुहुन्छ भन्ने कुरा चाहिँ अब तपाईहरूलाई म जानकारी दिनेछु दर्शकबिन। अब कथाले चाहिँ दर्शकबिन भूपेन्द्र जेल जानेछन् र भुन्टीले चाहिँ जेल जानलाई रोक्ने छैनन् र जेल गइसकेपछि दर्शकबिन भूपेन्द्रले रियलाइज पाउने गर्नेछन् र उनले बुझ्नेछन् कि मैले कति गलत गरेको रहेछु भुन्टीलाई र भुन्टीले यति माया गर्दा पनि मैले भुन्टीलाई बुझ्न सकिनँ भनेर चाहिँ भुन्टीलाईसँग माफी माग्नेछन् र भुन्टीसँगको सम्बन्धलाई चाहिँ गाढा बनाउनेछन् दर्शकबिनहरू। तपाईहरूलाई यो आउने अपडेटहरू चाहिँ दिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।